अहिले कुल ग्राहस्थ उत्पादन 53 खर्ब रहेको छ, जसमध्ये 12 खर्ब जति रेमिट्यान्सबाट लगभग 23% आइराखेको अवस्था छ। वित्तीय घाटा 4 खर्ब 86 अर्ब पुगेको छ भने मुद्रास्फीतिको दर लगभग लगभग 8%, 7.74% नै रहेको छ। हामीले विक्रम सम्वत 2100मा प्रति व्यक्ति आय 12,100 डलर पुर्याउने लक्ष्य राखेका छौँ, तर अहिलेको प्रति व्यक्ति आय लगभग 1,410 डलर रुपियाँ रहेको छ, डलर रहेको छ। र सो प्रति व्यक्ति आय लक्ष्यको लागि हामीले आर्थिक वृद्धि दर 11% चाहिनेमा अहिलेको आर्थिक वर्ष आर्थिक वृद्धि दर करिब करिब 2%को हाराहारीमा मात्रै रहेको छ। वर्ष अलिकति पुरानो आँकडा हो, वर्ष 2078-79मा मात्रै हामीले 20 खर्बको आयात गर्यौँ भने 2 खर्ब मात्रै निर्यात गर्न सक्यौँ, अर्थात् 90% त हाम्रो व्यापार घाटा रहेको अवस्था छ। हामीले चाहिँ कृषिजन्य वस्तुको आयात चाहिँ 3 खर्ब 55 अर्बको गरिराखेका छौँ र 5 वर्षमा मात्रै लगभग 60%ले कृषिजन्य वस्तुको आयातमा वृद्धि भएको अवस्था छ। 86 लाख नागरिकहरू योग्यता र सिप अनुसार अहिले रोजगारी पाइराखेका छैनन् र सन् 2023मा मात्रै 16 लाख नागरिकहरू विदेश जानु परेको तथ्याङ्क हामी कहाँ सर्वविदित नै छ। नेपाल चाहिँ भ्रष्टाचारमा अहिले 108औं स्थानमा रहेको अवस्था छ। हुन त गत वर्षको बजेटमा त्यसै पनि पुँजीगत विनियोजन एकदम कम थियो, त्यसमध्ये पनि 8 महिना बितिसक्दा चाहिँ पुँजीगत खर्च 26.9% जति मात्रै हुन आएको छ। र फागुन मसान्तसम्ममा राजस्व सङ्कलन 6 खर्ब 39 अर्बको भएको छ, जबकि हामी कहाँ लक्ष्य चाहिँ 14 खर्ब 22 अर्बको राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। चालु वर्षको 7 महिनाको अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 18 करोड, म रिपिट गर्न चाहन्छु, 5 अर्ब 18 करोड रुपियाँले धनात्मक मात्रै देखिएको छ। यो प्रत्यक्ष वैदेशिक लगानीको कुरा हो। र 8 महिनामा कुल विदेशी लगानी प्रतिबद्धता 213 परियोजना मार्फत 29 अर्ब 13 करोड 45 लाख रुपियाँ आएको छ। र खासमा सुरुदेखि नै यदि हामीले वैदेशिक लगानी जोड्यो भने लगभग लगभग प्रतिबद्धता चाहिँ 9 खर्बको आए तापनि हामीका न्यून रूपमा त्यसको लगानी भित्रिएको अवस्था रहेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यो संविधान 2072 को संविधान लागू हुँदाखेरि हामी कहाँ कुल सार्वजनिक ऋण लगभग लगभग 2 खर्ब, अब यहाँ चाहिँ एक्ज्याक्ट भन्दाखेरि 1 खर्ब 94 97 अर्ब लेखिएको छ, 2 खर्ब को हाराहारीमा थियो भने आज बढेर 24 खर्बको हाराहारीमा पुगेको अवस्था छ। यानि कि हामी झन्डै 12 गुणा ऋण यो संविधान जारी भएपछि 12 गुणा ऋण बढेको अवस्था छ। अब यो किन भइराखेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। संविधान जारी हुँदाखेरि 2 खर्ब रहेको ऋण अहिले चाहिँ 24 खर्ब पुग्नु र त्यो तिर्न मात्रै पनि यसपालि मात्रै पनि हामीले 4 खर्ब रुपियाँ जति छुट्याउनु पर्ने हुन्छ, साबा ब्याज तिर्नलाई मात्रै पनि छुट्याउनु पर्ने हुन्छ। वैदेशिक लगानीहरू प्रतिबद्धता भए तापनि हामीका एकदम न्यून लगानीहरू आइराखेका छन्। त्यो चाहिँ किन भइराखेको छ भन्ने कुरा कतै हाम्रो आर्थिक दर्शनमै त कमी भएको छैन, एकचोटि पुनर्विचार गर्नुपर्ने हो कि भनेर हामीले एकचोटि छलफल त्यहाँ चलाउनु पर्ने आवश्यकता म देख्दछु खासमा। किनभने हामीले संविधानमा के गर्यौँ भन्दाखेरि पक्कै पनि त्यति बेला नेकपा माओवादीहरू चाहिँ परिवर्तनका संवाहक बनेर आएका थिए, संविधान निर्माणका क्रममा थिए, सक्रियका साथ लागेका थिए र अहिले पनि उहाँहरूकै नेतृत्वको सरकार छ, अर्थ मन्त्रालय पनि उहाँहरूकै छ। त्यही भएर यो छलफल अलि सान्दर्भिक नै देख्छु कि हामीले संविधानमा 3 ठाउँमा समाजवाद लेखिदियौँ। किनभने समाजवाद यस्तो लोकप्रिय शब्द भएको छ कि एउटा सानो बच्चाले सोध्यो भने समाजवाद भनेको राम्रो र पुँजीवाद भन्ने बित्तिकै ऊ चाहिँ त्रसित हुन आउँछन्। पुँजीवाद भन्ने बित्तिकै यो मान्छे चाहिँ खराब, यो चाहिँ एकदम भिलेन, यो देशको लागि पनि भिलेन, त्यस्तो खालको एउटा मानसिकता, त्यस्तो खालको एउटा भाष्य देशमा सृजना भएको अवस्था छ। र त्यही भाष्यकै आधारमा, त्यही भाष्यकै जगमा संविधान निर्माण हुँदाखेरि पनि हामीले तीन तीन ठाउँमा समाजवाद लेखिदियौँ। त्यो समाजवाद एक ठाउँमा उन्मुख लेखेका छौँ, दुई ठाउँमा उन्मुख लेखेका छौँ, एक ठाउँमा समाजवादप्रति प्रतिबद्ध लेखेका छौँ। र त्यति मात्र नभएर नेपालको संविधानको धारा 17(2)(6 मा हेर्नुभयो भने के लेखेको छ भन्दाखेरि कुनै खास उद्योग, व्यापार वा सेवा राज्यले मात्र सञ्चालन गर्न पाउने गरी त्यहाँ प्रतिबन्ध त्यसरी ऐन ल्याउन सकिनेछ। अर्थात् निजी क्षेत्रलाई चाहियो भने यो राज्यले कुनै पनि क्षेत्रमा जहिले पनि निषेध गर्न सक्ने गरी कानुन बनाउन सक्नेछ, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्। र होला भोलि चाहिँ सरकारलाई लाग्ला यो पर्यटन क्षेत्रबाट धेरै नाफा आइराखेको छ, धेरै कन्ट्रिब्युसन आइरहेको छ, यसमा चाहिँ निजी क्षेत्रलाई लगानी निषेध गरिदिइहालौँ अनि सबै होटल व्यवसायहरू रातारात धराशायी हुने भए। शिक्षा क्षेत्रमा पनि ल निजी व्यवसायहरूले एकदम लगानी निषेध गरिदिइहालौँ, जस्तै अहिले भर्खरै शिक्षा ऐन आएको थियो जसमा चाहिँ सबै निजी विद्यालयहरूलाई गुठीमा परिणत गर्नुपर्ने व्यवस्था पनि सुरुको ड्राफ्टमा राखिएको थियो। र त्यो ऐन जतिखेर पनि लगाएर निजी क्षेत्रलाई निषेध गर्न सक्ने प्रावधान अहिलेकै समाजवाद उन्मुख संविधानमा लेखिएको छ। त्यही भएर यो समाजवाद भनेर हामीले के बुझिदियो भन्दाखेरि त्यति बेला र यो एकदम बडो लोकप्रिय भयो नेपाली समाजमा, किन समाजवाद भनेको ल निःशुल्क शिक्षा दिने, निःशुल्क स्वास्थ्य सेवा दिने भन्ने अर्थमा मात्रै बुझ्यो र त्यसमा त प्रतिस्पर्धा नै रह्यो। एउटा पार्टी आउँछ ल म 5 कक्षासम्म निःशुल्क दिन्छु भन्छ, अर्को आएपछि म 7 कक्षासम्म निःशुल्क दिन्छु भन्छ, अर्को चाहिँ म 10 कक्षासम्म, अर्को चाहिँ +2सम्म निःशुल्क दिन्छु भनेर एउटा प्रतिस्पर्धा होड नै चल्यो। एउटा आउँछ पार्टी म चाहिँ ल वृद्ध भत्ता 2000 दिन्छु भन्छ, अर्कोले चाहिँ म 2500 दिन्छु, अर्कोले चाहिँ 3000 दिन्छु भन्दै आउँछ। अर्को एउटा आउँछ म चाहिँ 20 युनिट बिजुली फ्री दिन्छु, अर्को चाहिँ 25 युनिट दिन्छु, अर्को चाहिँ 50 युनिटै फ्री दिन्छु भनेर यस्तो निःशुल्क बाँड्ने प्रवृत्ति, वितरणमुखी प्रवृत्ति मात्रै हामी कहाँ देखियो र त्यसैलाई नै कतै न कतै समाजवादको रूपमा व्याख्या गरियो। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पक्कै पनि राम्रो हो, तर समाजवादको अर्थ त्यतिमा मात्रै सीमित रहँदैन। समाजवाद भनेको उत्पादनका साधनहरू कसको मातहतमा रहने, कसको नियन्त्रणमा रहने भन्ने कुरा प्रमुख हो। र समाजवादले के भन्छ भन्दाखेरि उत्पादनका साधनहरू जति पनि छन् त्यो राज्यको मातहत हुनुपर्छ, स्टेट ओन्ड हुनुपर्छ भनेर नै भन्छ। त्यही भएर त्यो जुन राजनीतिक दर्शन, आर्थिक दर्शन हामीले संविधानमै स्थापित गरिदियौँ, समाजवाद उन्मुख भन्नाको मतलब के हो भन्दाखेरि आज भले निजी क्षेत्रले कुनै क्षेत्रमा लगानी गर्न सकुन्, तर अन्ततः त्यसलाई चाहिँ राज्यले अधिग्रहण गर्नेछ है भनेको हो खासमा। यो भनिदिएपछि कुनै पनि निजी क्षेत्रसँग 1 खरब रुपियाँ भने कसले लगानी गर्छ? किनकि राज्यले त भोलि अधिग्रहण गर्ने भयो, चाहे त्यो बल प्रयोग गरेर होस् कि कानुन बनाएर होस्, त्यो अधिग्रहण गर्ने भएपछि कुनै पनि निजी क्षेत्र, कुनै पनि वैदेशिक लगानी नेपालको लागि आउन तयार भएको देखिँदैन। त्यो कुरा चाहिँ हामी चुकिराखेका छौँ, किन हामीले यति होलिस्टिक एप्रोचमा गयौँ, समाजवादले यति ग्लोरिफाई गर्यौँ कि त्यसको मतलब के हो, त्यसको लागि आधार हामी कहाँ तयार भएको थियो कि थिएन त्यो पनि हेर्न सकेनौँ। पक्कै पनि अन्ततः समाजवाद चाहिन्छ, हामीले नचाहिँदै नचाहेको भनेको को पनि होइन, तर नेपाली समाजमा, यो देशमा त्यो स्तरको अर्थतन्त्र विकास भइसकेको थियो कि थिएन त्यो उहाँहरूले किन हेर्नु भएन त्यति बेला समाजवाद लेख्दाखेरि? नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो त उहाँहरूले व्याख्या गर्न सक्नु पर्थ्यो, किनभने उहाँहरूकै दर्शनमा, मार्क्सवादकै दर्शनमा भने तापनि पुँजीवादी क्रान्ति सफल नभएर समाजवाद आउन सक्दैन। र नेपाली समाजमा कहिले पुँजीवादी क्रान्ति भयो? 3 करोड जनसङ्ख्या भएको ठाउँमा कहिले चाहिँ 1 करोडलाई रोजगारी दियो? कहाँ चाहिँ 1 करोडलाई मजदुर बनाइयो? कहाँ चाहिँ त्यो मात्रामा उद्योग धन्दाहरू कहाँ चाहिँ खुले? अर्थतन्त्रको विकास त्यो मात्रामा कहाँ भयो कि हामीले समाजवाद एकैपटक ल्याइदियौँ? यो कतै नेपालमा यो बाल विवाह नेपालको त समाजवादसँग गराइएको त होइन, कम उमेरमै उहाँलाई चाहिँ आमा बन्न बाध्य गरिएको त होइन, र त्यो गरियो भने आमाकै अस्तित्व लोप हुने अवस्था रहन्छ, आमाकै नै मृत्यु हुने अवस्था रहन्छ भनेर हेक्का पनि हामीले राख्न सक्नु पर्थ्यो। त्यही भएर यो बहस मलाई लाग्छ गर्नै पर्ने हुन्छ, किनभने हामी चाहिँ ऋण लिएर यहाँ चाहिँ खालि पैसा बाँड्दैमा यो देशको समृद्धि हुँदैन, त्यो हामीले देखिराखेका छौँ। 2 खर्बबाट 24 खर्ब ऋण पुगेको हामीले देखिराखेका छौँ। त्यही यो दिशामा, यो आयाममा हामीले छलफल चलाउनै पर्ने हुन्छ कि आखिर हाम्रो मुलुकले अहिले नै समाजवाद धान्न सक्छ कि सक्दैन। सक्दैन भने हामी चाहिँ निजी क्षेत्रलाई यसरी किन निषेध गरिराखेका छौँ, किन लगानीले निषेध गरेर, किन निजी क्षेत्रमाथि आक्रमण गर्दैछौँ, त्यस्तो खालको नीति नियमहरू हामी किन ल्याइराखेका छौँ, त्यो चाहिँ हामीले जवाब दिनुपर्ने हुन्छ। र हाम्रै यहीँका नेताहरू, शीर्ष नेताहरूले जहिले पनि भाषण दिनुभयो जनताको बिचमा गएर, हामी चाहिँ नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ, जापान बनाइदिन्छौँ, दुबई कतार बनाइदिन्छौँ। उहाँहरूले हेक्का राख्न सक्नु भएन। सिङ्गापुर भनेको समाजवादी मोडलमा डेभलप भएको होइन, जापान पनि समाजवादी मोडलमा डेभलप भएको होइन, दुबई कतार पनि समाजवादी मोडलमा डेभलप भएको होइन। यहाँसम्म कि उहाँहरूले जहाँबाट राजनीतिक प्रेरणा लिनुहुन्छ, सोभियत सङ्घ र चीन, त्यो पनि समाजवादी मोडलमा रहँदासम्म त्यहाँको अर्थतन्त्र विकास भएको होइन। बोरिस एल्सिन आएपछि बल्ल रुसको अर्थतन्त्र माथि लागेको हो।
र यहाँ पनि देन सियाओपिङ आएपछि बल्ल चीनमा चाहिँ अर्थतन्त्रले विकास गरेको, उनीहरूले पनि उदारवाद अँगालेपछि बल्ल विकास भएको हो। तर हामीले चाहिँ ती पुरानो शास्त्रीय मार्क्सवाद पढाएर यहाँ चाहिँ भुल भुलैयामा राख्न खोजिन्छ। त्यही भएर यदि उदाहरण तपाईँहरू आफ्नै प्रेरणाको स्रोतबाटै पनि लिनुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ निजी क्षेत्रलाई निषेध गरेर, उदारवादलाई निषेध गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यो कुरामा चाहिँ हेक्का हामीले राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र अहिले पनि यहाँ नेपालमा मिश्रित अर्थ प्रणाली छ अहिलेको लागि कमसेकम, तर हामीले देखिराखेका छौँ यहीँ चाहिँ निजी विद्यालय पनि छन्, अनि सार्वजनिक विद्यालय पनि छ। त्यही सरकारी विद्यालयमा हरेक सुविधा दिएको छ, राम्रो राम्रो भवन बनाइएको छ, शिक्षकलाई शिक्षा सेवा आयोग पास गरेर त्यहाँ ल्याइन्छ, राम्रो तलब दिएर राखिएको छ, जबको ग्यारेन्टी छ, 20-25 वर्ष उहाँले रोजगारी गर्न सक्नुहुन्छ, पेन्सनको पनि भलै व्यवस्था छ, प्रशिक्षणको व्यवस्था हुन्छ, बिचबिचमा ट्रेनिङको व्यवस्था हुन्छ, तैपनि कहिले कहीँ पनि पढाइ राम्रो सरकारी विद्यालयमा भइराखेको छैन। फेरि त्यही चाहिँ निजी विद्यालयहरू छन्, त्यहाँ चाहिँ पनि शिक्षक राखिएको छ, त्यसलाई 10,000 तलब पनि दिएको छैन एक हिसाबले, उसको भोलि नै जागिर जाने ग्यारेन्टी छैन, त्यहाँ साधन स्रोत पनि त्यति उपलब्ध छैन, त्यही पनि तिनीहरूले राम्रो गरिराखेका छन्। यो चाहिँ फरक छ, समाजवादी मोडल र पुँजीवादी मोडल हेर्नुहोस्, यहाँ फरक देखिन्छ। किन हामी समाजवादी मोडलमा फेल भइराखेका छौँ भने त्यहाँ उत्प्रेरणा छैन, डुबे देशको डुबोस् भनेर हामीका भावना छ, हामीका त्यो किसिमको राजनीतिक चेतना छैन कि हामीले राम्रो गरेपछि देशकै लागि राम्रो हुन्छ भनेर छैन। तर पुँजीवादी मोडलमा लाभ लिने एउटा उत्प्रेरणा शक्ति छ, हामीले राम्रो गर्यो, प्रतिस्पर्धा गर्न सक्यौँ भने बल्ल हामी टिक्न सक्छौँ भनेर भएपछि तिनीहरूले गर्छ। र त्यो एउटा मात्रै क्षेत्रमा होइन, कुनै पनि क्षेत्रमा हेर्न सक्नुहुन्छ। एउटा सरकारी ब्याङ्क जानुहोस्, आफ्नै पैसा निकाल्नलाई पनि लाल पूर्जा समेत माग्न थाल्छ। त्यो निजी ब्याङ्कमा जानुहोस्, हात समातेर मजाले तपाईँलाई काम गराएर पठाइदिन्छ। यहाँ एउटा एनटिसी थियो पहिला, एउटा सिम कार्डसम्म लिनलाई 2 महिना 3 महिना कुर्नु पर्थ्यो, नेताको सोर्स लाउनु पर्थ्यो, अनि बल्ल कार्ड पाइन्थ्यो सरकारी स्वामित्वमा एनटिसी मात्रै हुँदाखेरि। त्यही निजी क्षेत्रको प्रतिस्पर्धा आयो, हरेकले 5-5वटा सिम कार्ड फालाफाल राख्न थाले, 10-10वटा सिम कार्ड राख्न थाले। हामी पक्कै पनि हेरिराखेको छौँ, जुनसुकै क्षेत्रमा पनि राज्यको नियन्त्रण छ, राज्यको मातहतमा जुनसुकै उद्योग धन्दा छ, जेसुकै छ, जुनसुकै संस्थानहरू छन्, त्यो डुबेको अवस्था छ। यहीँ हेर्नुहोस्, वायु सेवा निगमलाई हेर्नुहोस्, जहिले पनि घाटामा गएको गर्छ, त्यही फेरि निजी विमान कम्पनीहरू छन्, तिनीहरू चाहिँ नफामा गइराखेका हुन्छन्। त्यही भएर हामीले त्यो फरक हेर्नै पर्ने हुन्छ। त्यही भएर हामीले बकैदा देखिराखेको छौँ, राज्यले स्वामित्वमा लिएका हरेक कुराहरू असफल भइराखेका छन् भने हामी चाहिँ किन निजी क्षेत्रलाई निषेध गरेर अनि सबै कुरा चाहिँ राज्यको स्वामित्वमा ल्याउने खालको समाजवादी व्यवस्थाको कुरा गर्दैछौँ। र यही कुराबाट निकास दिनका लागि पछिल्लो राजनीतिक प्रस्तावमा जनमत पार्टीले पेश गरेको छ राजनीतिक प्रस्ताव, त्यसमा सामाजिक लोकतन्त्रको वकालत गरेको छ। हामीले पुरै पुँजीवादी अर्थव्यवस्था पनि चाहिएको होइन, पुरै समाजवादी अर्थव्यवस्था पनि अहिले झेल्न सक्दैनौँ। त्यही भएर हामीले जनमत पार्टीले बिचको बाटो, सामाजिक लोकतन्त्रको बाटो दिएको छ, जसमा चाहिँ उत्पादनका साधन स्रोतहरूमा चाहिँ निजी लगानी गर्न स्वतन्त्र हुने, तर शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू चाहिँ राज्यको मातहत हुने, त्यस्तो खालको बिचको बाटो, the third way को लागि चाहिँ जनमत पार्टीले अहिले प्रोत्साहन गरेको अवस्था छ। र म उहाँहरूको राजनीतिक प्रतिवेदनमै एउटा उल्लेख गरेको कुरा भन्न चाहन्छु। उहाँहरूले के माओवादीकै राजनीतिक प्रस्तावमा के छ भन्दाखेरि विश्वका 10 धनाढ्यहरूको नामै किटेर उहाँहरूले प्रधान शत्रु जस्तो घोषणा गर्नुभएको, जसमा चाहिँ बिल गेट्सदेखि लिएर जेफ बेजोसदेखि लिएर एलन मस्कको नाम लेखिएको छ। उहाँहरूले मानव धन्यवाद दिन चाहन्छु भगवान्लाई कि उहाँहरू यो देशमा जन्मनु भन्नु त उहाँहरूले हँसियाले उहाँहरूले गला काट्नुहुन्थ्यो उहाँको। तर हामी अर्को पर्सपेक्टिभबाट पनि हेर्न सक्नुपर्छ, यदि जेफ बेजोस आज नेपाली भएर जन्मेको भए 16 लाख मान्छेले एमाजोनको जागिर यहीँ पाउँथे। नेपाल त त्यसै पनि धनी देशमा आउन सक्थ्यो, त्यसै पनि यहाँ रोजगारी सिर्जना हुन्थ्यो। तर दुर्भाग्य छ हामी कहाँ यस्तो राजनीतिक दर्शन, समाजवादी दर्शन भयो कि आज जेफ बेजोस र बिल गेट्स नेपाली भएर जन्मेको उनीहरूले त हँसियाले घाँटी छिनाइन्थ्यो होला। त्यही भएर त्यतातिर पनि हामीले विचार गर्न सक्नुपर्छ। आखिर अहिले पनि 81% जति अर्थतन्त्रमा लगानी वा योगदान निजी क्षेत्रले दिइराखेको छ, 87% रोजगारी निजी क्षेत्रले दिइराखेको छ भने हामीले निजी क्षेत्रलाई निषेध गर्नु हुँदैन र बिचको बाटो कमसेकम लिनुपर्दछ, थर्ड वे लिनुपर्दछ, सामाजिक लोकतन्त्रको बाटो लिनुपर्दछ। त्यसको लागि चाहिँ आफ्नो योजना, नीति र कार्यक्रमहरू ल्याउनुपर्छ। यति मात्रै म भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यही बीचमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा परिणत भयो। 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो र 10 वर्षे सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएको नेकपा माओवादी संसदको सबैभन्दा ठुलो दल बन्दै सरकारको नेतृत्वमा पुग्यो। हालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्नुभयो।
2065 साल भदौ 15 गते सीएनआईले आर्थिक सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनमा मैले हरेक नेपालीको मासिक आय 12,000 एक राष्ट्रिय सङ्कल्प विषयक विस्तृत प्रतिवेदन प्रस्तुत गर्दै नेपाल अब तीव्र आर्थिक विकासको चरणमा प्रवेश गर्न सक्छ, राजनीतिक एजेन्डाहरू व्यवस्थापन भएकोले सरकार आर्थिक विकासको एजेन्डालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मार्गचित्र पेश गरेको थिएँ। मलाई सम्झना छ, सम्माननीय प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्रीका रूपमा पहिलो औपचारिक कार्यक्रम पनि यही नै थियो। नयाँ नेपालको नयाँ घन्किरहेको त्यो समयले आर्थिक विकासको रफ्तारलाई समात्नेछ भन्ने विश्वासका साथ मैले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न निम्न अनुसारका स्पष्ट आधारहरू पनि प्रस्तुत गरेको थिएँ। कृषिको व्यावसायीकरण, वनजन्य उद्योगलाई प्राथमिकता फिनल्यान्डले जस्तै, वैदेशिक रोजगारी 10 लाखबाट 50 लाख पुर्याउने, जलविद्युतको विकास 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने, पर्यटन वार्षिक 20 लाख पर्यटक भित्राउने, उत्पादनशील क्षेत्र विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोनहरूको विकास प्रडक्ट स्पेसिफिक र सेक्टर स्पेसिफिक बनाउने। आज म 15 वर्षपछि संसदमा उभिएर बोल्दै गर्दा त्यति बेलाका प्राथमिकता अहिले पनि उही नै छन्। व्यावसायिक कृषिको नारा नीतिमा मात्र सीमित भएर बसेको छ। खेतका गराहरूमा आउनै सकेनन्, जसका कारण दाल भात र तरकारीमा समेत हामी परनिर्भर बनिरहेका छौँ। वनजन्य उद्योगको अवधारणालाई बाहिर ल्याउनै सकिएनौँ। 10 वर्षमा 10,000 मेगावाट जलविद्युतको नारा चुनावी घोषणापत्रहरूमा मात्र दोहोरिरहे। भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने सहमति जमाउँदा समेत हामीसँग हाल 1,000 मेगावाट विद्युत पनि निर्यात गर्न सक्ने अवस्था छैन। उत्पादनशील उद्योगहरू प्रत्येक वर्ष खुम्चिँदै गएको स्थितिमा कुनै बेला जिडिपीमा 13% सम्मको योगदान गर्ने यो क्षेत्र अहिले 5%मा सीमित छ। यस अवधिमा वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या भने उच्च दरले वृद्धि भएको सबैलाई जानकारी नै छ र यिनै युवाले पठाएको रेमिटेन्सले नेपाली अर्थतन्त्रको चक्र रेमिटेन्स, आयात र राजस्व चलिरहेको छ। अहिले राष्ट्र ढिकुटीमा वैदेशिक मुद्राको सञ्चित बलियो बन्नुमा वैदेशिक रोजगारीमा गएका यिनै युवाहरूको योगदान हो। तर यति धेरै मात्रामा रेमिटेन्सलाई हामीले उत्पादनमूलक क्षेत्रमा पुनर्लगानी गर्न नसक्नु अत्यन्तै दुःखद स्थितिको परिचय हो। पर्यटनका बारेमा धेरै चर्चा गर्दा धेरै नयाँ गन्तव्य खोल्न नसक्नु, निर्माण सम्पन्न भएका भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई समेत प्रयोग गर्न नसक्नु र लुम्बिनीमा पर्यटन प्रवर्धन गर्न नसक्नु जस्ता जटिल समस्याहरू यथावत नै छन्। म विगत 35 वर्षमा नेपाली अर्थतन्त्रका खुसीका दिनहरूलाई पनि आज स्मरण गर्न चाहन्छु। 2048 सालमा नेपाली काङ्ग्रेसको सरकारले आर्थिक सुधार गरी खुला बजार अर्थतन्त्रको नीति अवलम्बन गरेपछि देशको अर्थतन्त्रमा उत्साहको स्थिति भएको थियो। आर्थिक वृद्धि दर 7% पुगेको थियो। निर्यात दोब्बर बनेको थियो। देशमा बहुराष्ट्रिय कम्पनीहरू डाबर, लिभर, कोलगेट जस्ता कम्पनीहरू आएका थिए। देशभित्र कार्पेट, गार्मेन्ट उद्योगहरूको विस्तार भएको थियो र त्यो उत्साह नेपाली अर्थतन्त्रले फेरि आजसम्म गर्न पाएको छैन। 2048 सालको आर्थिक उदारीकरण मार्फत सुरु गरिएको सुधारले मुलुकमा निजी क्षेत्रको संस्थागत विकास हुन सकेको हो। सोही नीतिको फलस्वरूप मुलुकमा दूरसञ्चार, बैंक तथा वित्तीय क्षेत्र, हस्पिटालिटी, यातायात तथा हवाई उड्डयन, सूचना प्रविधि, शिक्षा र स्वास्थ्य क्षेत्रले ठुलो फड्को मारेको हो। यस नीतिले कुल गृहस्थ उत्पादनको झन्डै 35% हिस्सा ओगट्ने यी क्षेत्रहरू नयाँ ढङ्गले राष्ट्रमा विकास भए। हामी 3 दशक अघिको आर्थिक सुधारको भरमा अर्थतन्त्रलाई आज पनि चलाइरहेका छौँ। त्यसपछि दोस्रो चरणको सुधारलाई अगाडि बढाउनु पर्ने थियो, बढ्न सकेन। नयाँ क्षेत्रहरूको पहिचान गर्दै त्यसको विकास गर्न सक्नुपर्ने थियो। दोस्रो चरणको सुधार मार्फत हामीले डिजिटल प्रविधि, बायोटेक, फार्मा जस्ता टेक बेस्ड इन्डस्ट्रीमा जानु पर्थ्यो। त्यसो गर्न सकेको भए हामी माइक्रोसफ्टदेखि एमाजोनसम्मको आधुनिक विकाससँग आफूलाई जोड्न सक्थ्यौँ। सोही अवधिमा सिङ्गापुर, हैदराबाद र सिलिकन भ्याली जस्तोले गरेको जस्तै नयाँ ढङ्गको विकास पनि नेपालले गर्न सक्थ्यो होला। तर सोही सुधारको ब्याज मात्रै खाएर बस्ने काम भएको र यस अवधिमा विश्व अर्थतन्त्रको दिशा नै युटर्न भएको स्थिति छ। डिजिटल वर्ल्डका कारण र त्यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्सका कारण साथसाथै नवप्रवर्तनका विभिन्न परियोजनाका कारण हाम्रा माझ छन् र नेपाल यसको अभिन्न अङ्ग बन्न सक्ने सम्भावनामा छ, तर पनि हामीले त्यसबाट कुनै लाभ लिन सकेका छैनौँ। म 2080 सालमा उभिएर 15 वर्ष अगाडि 2065 सालको अर्थतन्त्रलाई एकचोटि निहाल्न चाहन्छु के ताकि हामीले यो अवधिमा के कति प्रगति हासिल गर्न सक्यौँ भन्ने तथ्य थाहा पाउन सकौँ। 2065 सालमा कुल गृहस्थ उत्पादनको आकार 52.85 बिलियन डलर थियो भने हाल उक्त आकार वृद्धि भएर 45 बिलियन डलर पुगेको छ। यसमा निजी क्षेत्रको भूमिका अग्रणी रह्यो र करिब 80% लगानी निजी क्षेत्रको रहेको छ। 2065 सालमा आर्थिक वृद्धि दर 3.5% थियो भने 2080 सालमा आइपुग्दा समेत 3.9% भन्दा बढी बढ्न सकेन, किनकि सरकारी खर्च पङ्क्तिको दुरावस्था र चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सहरूलाई अगाडि बढाउन सक्ने हाम्रा कमजोरीहरूले यो अत्यन्त न्यून स्तरको चाहिँ डेभलपमेन्ट जिडिपीको ग्रोथलाई इङ्गित गर्दछ। 2065 सालमा साक्षरता 55% थियो भने 2080 सालमा अझै पनि 76% भन्दा माथि बढ्न सकेको छैन। 65 सालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 25% थियो भने 2080 सालमा अझै 20% भन्दा तल झर्न सकेको छैन। 2065 सालमा पर्यटक आगमन 5 लाख थियो भने 2080 सालमा बल्ल बल्ल 10 लाख पुगेको छ। 2065 सालमा वार्षिक 4 लाख नेपाली वैदेशिक रोजगारीमा जान्थे, 2080 सालमा वार्षिक 8 लाख नेपाली रोजगारीमा जान थालेका छन्। यसले देशको रोजगारीको स्थानीय स्तरमा रोजगारीको स्थितिको प्रष्ट चित्र देखाउँदछ। माथिको तथ्याङ्कले के देखाउँछ भने विगत 15 वर्षमा समयको अन्तरालमा हुने र अन्तर्राष्ट्रिय ट्रेन्डबाट प्रभावित हुने क्षेत्रहरू बाहेक हाम्रो आफ्नै क्षमताले आर्थिक विकासमा हामीले खास केही गर्न सकेनौँ। त्यति बेलाका हाम्रा प्राथमिकताहरू अहिले पनि लगभग उस्तै अवस्थामा छन्। 2061-65मा हामीले गरेको प्रक्षेपणको तुलनामा हामी अगाडि बढ्न सकेनौँ। म अब हाम्रो अर्थतन्त्रमा रहेका चुनौती र सम्बोधन गर्नुपर्ने विषयलाई म निम्न 9 बुँदामा संक्षिप्त चर्चा गर्न चाहन्छु। अल्पविकसित गरिबी, बेरोजगारी, परनिर्भरता र असमानता अर्थतन्त्रका क्रोनिक समस्या बनेका छन्। सरकार बाहिरको क्षेत्र, बाह्य क्षेत्रले राम्रो गरिरहेको छ, तर सरकारले गर्नुपर्ने काम विकास खर्च, राजस्व सङ्कलन, लगानी प्रवर्धन, रोजगारी सृजना, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक सेवा आदिमा निराशाजनक अवस्था छ। युवाहरूको विदेशिनी क्रम जारी छ, यसले बजारको समग्र माग घटाएको छ। आर्थिक मन्दीबाट अर्थतन्त्र गुज्रिरहेको छ। आन्तरिक र बाह्य लगानी सङ्कुचित भएको छ। आर्थिक मन्दी र निराशाले लगानीबाट प्रतिफल प्राप्त हुने विश्वास गुमेको छ। ब्याङ्कको ब्याजदर केही मात्रामा घटेको छ, तर कर्जा प्रवाह अवरुद्ध बनेको छ। ब्याङ्कमा तरलता थुप्रिएर बसेको छ। सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीको दायित्व उच्च बन्दै गएको छ। कुल पुँजीगत खर्चभन्दा सामा ब्याज भुक्तानीमा खर्च गर्नुपर्ने बजेट धेरै पुगेको छ। निर्यातभन्दा आयात 13 गुणा बढी छ। चालु खर्चको वृद्धि दर उच्च र पुँजीगत खर्च न्यून बन्दै गएको छ। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षाका अनुसार चालु वर्ष चालु खर्च 44% पुग्दा पुँजीगत खर्च 21%मा मात्र सीमित भएको छ। कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक क्षेत्रको हिस्सा भारत, बङ्गलादेश र श्रीलङ्कामा 20% भन्दा माथि रहने गर्दछ र नेपालमा भने यसको प्रतिशत अझै 5%मा सीमित छ। म हाम्रो विकास अवधारणामा रहेका केही समस्या जुन हरेक लगानीकर्ताले बेहोरिरहेका छन् त्यसका बारेमा संक्षिप्त चर्चा गर्न चाहन्छु। हाम्रो विकासको अवधारणामा हामी अहिले पनि प्रष्ट छैनौँ। हामी गोरु चुट्ने, हलो अड्काउने विकास लिएर अगाडि बढी नीति लिएर अगाडि हिँडिरहेका छौँ। हामी हाइड्रो बनाउने लाइसेन्स दिन्छौँ, तर हाई टेन्सन लाइनमा बिजुली जोड्न नसक्ने वातावरण बनाइदिन्छौँ। सिमेन्ट उत्पादन गर्ने लाइसेन्स दिन्छौँ, तर चुन ढुङ्गा निकाल्न नसक्ने अवस्था बनाइदिन्छौँ। सडक बनाउन बजेट छुट्याउँछौँ, तर सडक बनाउने ठाउँमा रुख काट्न प्रतिबन्ध लगाउँछौँ। अहिले आम नागरिक र विशेष गरी युवाहरू निराश छन्। उनीहरू निराश हुनुको कारण राजनीतिक भागभन्डा नपाएर होइन, आर्थिक विकासको दुरूह अवस्थाले हो। त्यसैले हामीले तत्काल आम नागरिक र युवाहरूलाई आशावादी बनाउनु र देशको अर्थतन्त्रलाई सबल बनाउँदै आर्थिक विकासको बाटोमा अगाडि बढाउनु पर्दछ। त्यसका लागि हामीले निम्न काममा फोकस गर्नुपर्दछ भन्ने मेरो विश्वास हो। विकास परियोजना कार्यान्वयनमा उदेक लाग्दो अवस्था, उदाहरणका रूपमा मेलाम्ची, फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, सिक्ता सिँचाइ, नारायणगढ बुटवल सडकलाई अन्त्य गर्दै विकास परियोजनालाई तीव्र गतिमा कार्यान्वयन गरेर देखाउने, सरकारको चालु खर्च घटाउने, पुँजीगत खर्च बढाउने, बजेटमा पुँजीगत खर्चको अंश 50% पुर्याउने रणनीति लिने, विनियोजित पुँजीगत खर्च समयमा खर्च गर्ने अनिवार्य व्यवस्था मिलाउने, विकास परियोजना कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न नसक्ने कर्मचारीलाई पुरस्कार र दण्डको व्यवस्था गर्ने, प्रशासनमा राजनीतिकरणको अन्त गर्ने, महत्त्वपूर्ण परियोजनाका जिम्मेवारीमा रहेका कर्मचारीलाई सरकार परिवर्तन हुने बित्तिकै हेरफेर गर्ने काम रोकिनु पर्दछ। लगानीकर्ताप्रतिको नकारात्मक सोचको अन्त्य गर्ने, उनीहरूप्रति सम्मानजनक व्यवहार गर्ने। वर्तमान अवस्थामा समस्यामा रहेका निर्माण व्यवसायी, निर्माण सामग्री, ठुला लगानी भएका तर खस्कँदै गएका उद्योग र परियोजनाहरूको रिभाइभल गर्ने। अहिलेको क्रममा देखेका दुईटा म विकराल समस्यातर्फ पनि यो सदनको ध्यान आकृष्ट गराउन चाहन्छु। 7% अनुपातको मूल्यवृद्धि। मैले आज प्रस्तुत गरेको 20 वर्षको कालखण्डमा आम नेपाली जनताले खेपेको सबैभन्दा ठुलो मर्कामध्ये मूल्यवृद्धि पनि पर्दछ। नागरिकको भान्साले आजको अर्थतन्त्रलाई प्रष्ट पार्छ। भनिन्छ, people's kitchen explain the current economy. म स्मरण गराउन चाहन्छु, केही समय अगाडिसम्म हामी भन्दै थियौँ अर्थतन्त्र लयमा फर्कँदैछ, तर म यहाँ एउटा डरलाग्दो तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। विगत केही समय अगाडि नेपाल उद्योग परिसङ्घले सार्वजनिक गरेको सर्वेक्षण अनुसार 2 वर्ष अगाडिको तुलनामा बजारमा समग्र माग 36.93% घटेको छ। माग घट्नु भनेको वस्तु तथा सेवाको उपभोग घट्नु हो। सोही अध्ययन प्रतिवेदन अनुसार नेपालमा 52.32% उद्योगीले नयाँ लगानीका योजनाहरू स्थगित गरेका छन्। सम्माननीय सभामुख महोदय, निजी क्षेत्रले लगानी नगरी रोजगारी वृद्धि हुँदैन, रोजगारी वृद्धि नभई मागमा वृद्धि गर्न सकिँदैन। अर्थतन्त्रको चुरो विषयलाई हामी सबैले किन बुझ्न हिचकिचाइरहेका छौँ? हामी समस्याग्रस्त मात्रै होइन, विविध आरोह र अवरोहका बीच हामीले केही क्षेत्रमा प्रगति हासिल गरेका छौँ, केही क्षेत्रमा सम्भावनाहरू चाहिँ पहिचान भएका छन् र केही क्षेत्रमा हामीले थोरै प्रयत्नबाट पनि ठुलो फड्को मार्न सक्ने सम्भावनाका क्षितिजहरू देखा परेका छन्। सर्वप्रथम म हाम्रा आँखा अगाडिका सम्भावनाहरूका बारेमा म चाहिँ चर्चा गर्न चाहन्छु। स्थानीय सरकारहरूको क्षेत्र पहिचान, यो हामीमध्ये थोरैले पहिचान गरेको क्षेत्र हो भन्ने मलाई लाग्दछ। स्थानीय सरकारहरू सङ्घीयताका सबैभन्दा उज्याला पक्षहरू हुन्। कुनै एउटा निकायलाई स्वायत्त अधिकार दिँदा कसरी उसैले राम्रो काम गर्न सक्दछ भन्ने नमुना उदाहरण पनि उनी हुन्। विगत 7 वर्षको स्थानीय सरकारको अभ्यासबाट नेपालका लगभग सबै स्थानीय सरकारहरूले अब कुन क्षेत्रमा कुन प्रकारको पुँजी, जस्तै भौतिक पुँजी, मानव पुँजी, सामाजिक पुँजीमा लगानी गर्दा कुन नयाँ क्षेत्रमा केन्द्रित हुँदा आर्थिक संरचनामा नै आमूल परिवर्तन गर्न सकिन्छ भन्नेमा धेरै अनुभवजन्य ज्ञान प्राप्त गरेका छन्। जब म मेरो निर्वाचन क्षेत्र जान्छु, पालिकाका प्रमुखहरू आफ्नो पालिकालाई कसरी विकसित गर्न सकिन्छ भन्ने बारेमा धेरै नै प्रष्ट भएको पाउँछु। अहिले स्थानीय सरकारले खेपिरहेको बजेट अभावलाई अन्त गर्नुपर्दछ। विकास परियोजनामा साधारण खर्चमै सिलिङ तोक्ने र त्यस्ता परियोजनाको निर्माण स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्दछ। नेपाल आजको मितिमा अमेरिकामा विदेशी विद्यार्थी पठाउने देशमा 12औं नम्बरमा पर्दछ। त्यसैगरी हाम्रा युवाहरूले अन्य धेरै विकसित देशहरूमा पनि उच्च शिक्षा हासिल गरिरहेका छन्। उनीहरूलाई देश फर्काउन सकियो भने नवीनतम सोचका साथ उद्यमशीलता विकासमा ठुलो फड्को मार्न सकिन्छ। तर हामीले हाम्रा विद्यार्थीहरूलाई नेपालमै वर्ल्ड क्लास एजुकेसनको व्यवस्था मिलाउनेतर्फ ध्यान दिनुपर्छ। विश्वका नाम चलेका विश्वविद्यालयलाई उनीहरूको सहकार्यमा नेपालमा नै ल्याउन सकियो भने नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ। समयको अभावलाई दृष्टिगत गर्दै म यही क्रममा यो प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन 2048 साल ताका नेपाल सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु भएको विषयमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु।
सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्चालनमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कारखाना र हरिसिद्धि इँटा टायल कारखाना गरी तीनवटा सरकारी उद्योगको निजीकरण गर्ने निर्णय सरकारले गरेको थियो। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडसँग च्याम्पियन फुटवेयर लिमिटेडमा कारखानाको नाममा भएको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन नेपाल सरकारको निर्णयअनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने सेयरधनीलाई प्रचलित निजीकरण कानुन बमोजिम सेम हस्तान्तरण भएको थियो।
मान्य सदस्य, समय सकियो।
यस्तो नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको मैले अनुभव गरेको छु। म विगत 45 वर्षदेखि नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउने अभियानमा सक्रियतापूर्वक क्रियाशील छु। नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाई विश्वमा नेपालको गौरव बढाउन सकिन्छ भन्नेमा गहिरो विश्वासले गर्दा मलाई यो बाटोमा डोराइरहेको छ। म आफ्नो उद्यम व्यवसायका माध्यमबाट होस्, निजी क्षेत्रका नेतृत्वदायी संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्ष रूपमा होस् वा राजनीतिका माध्यमबाट मेरो एकमात्र उद्देश्य नेपाललाई आर्थिक रूपमा सम्पन्न मुलुकका रूपमा स्थापित गर्ने हो। मैले मेरो जीवनकाल विकास केन्द्रित अभियानमा बिताएको छु। देशले लामो समयदेखि प्रतीक्षा गरिरहेको विषय पनि यही नै हो।
पूर्व अर्थमन्त्रीले सदनमा प्रस्तुत गर्नुभएको सिद्धान्त तथा प्राथमिकता सामान्यतया फिर्ता लिएर अर्को बनाएर छलफल गर्नु पर्थ्यो, तर त्यसरी हुन सकेन। हामी यसैमा छलफल गरिराखेका छौँ। यो सिद्धान्त तथा प्राथमिकता 23 पृष्ठ र 29 बुँदाको छ, तर यसमा न त सिद्धान्त छ न त प्राथमिकता छ। हाम्रो देशको अर्थतन्त्रलाई अगाडि बढाउन कुनै पनि ठोस योजना छैन, ठिक्क ढङ्गले मार्गदर्शन गर्न सक्ने खालको छैन, कुनै दिशा निर्देशन गर्ने स्थितिमा छैन। हाम्रो अर्थतन्त्रको अवस्था कहाँ छ, समस्याहरू के छन्, चुनौतीहरू कस्ता छन्, पहिचान गर्न सकेको छैन। यस्ता सिद्धान्त र प्राथमिकताले बजेट राम्रो बनाउन सक्दैन, सुखी नेपाली र समृद्ध नेपालको आकांक्षा पुरा गर्न सक्दैन। त्यसैले छलफलमा उठेका सबै सुझावहरू समेटिएर सिद्धान्त र प्राथमिकता पुनर्लेखन गर्नुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। चालु आर्थिक वर्षको बजेटमा राजस्वको लक्ष्य 14 खरब 22 अरब रुपियाँ राखिएको थियो। यो प्रस्तावित 17 खरब 51 अरबको बजेटको 81% मात्रै हो। यो लक्ष्य जिडिपीको करिब 26% हो। 10 वर्ष अघि करिब 19% मात्र रहेको यो अनुपात यसरी माथि उक्लेपछि नेपाल अस्वाभाविक रूपमा धेरै कर असुल्ने देशमा गणना हुन थालेको छ। राजस्व सङ्कलन हुन सकेको छैन। अहिले लक्ष्यको 37% मात्र राजस्व उठ्न सक्नु दुःखद र बहसको विषय हो। 79-80मा व्यापार घाटा 14 खरब 55 अरब रुपियाँको भयो। यो जिडिपीको करिब 26.5% हो। सेवा आयात समेत जोड्दा यो औपचारिक आँकडामा 31% नाग्छ। सार्वजनिक ऋण आर्थिक वर्ष 2075-76 सम्म 10.5 खरब थियो। त्यसबाट ह्वात्तै बढेर सार्वजनिक ऋण 23 खरब 71 अरब पुगेको छ। यो चिन्ताको विषय हो। यो चिन्ताको विषय बनेको छ। यसमा व्यापक छलफल गरेर आगामी ठोस योजना ल्याउनुपर्छ भन्ने म सुझाव राख्न चाहन्छु। आन्तरिक ऋणको अवस्था के छ भने गत वर्ष 30 अरब लिएको थियो भने अहिले यस वर्ष 1 खरब 26 अरब 31 करोड पुगेको छ र यो आन्तरिक ऋण लिएर साधारण खर्च सञ्चालन गर्नुपर्ने अवस्था दुःखद अवस्थामा पुगेको भन्ने मलाई लागेको छ। आर्थिक वृद्धि दरको 6.5% को लक्ष्य राखेको थियो, तर अहिले 3.2% को आर्थिक वृद्धि दरको अनुमान गरिएको छ, अथवा 50% भन्दा पनि कमको अनुमान गरिएको हो भने हाम्रो देश कहाँ गइराखेको छ, हाम्रो योजनाहरू, हाम्रा लक्ष्यहरू कहाँ पुगेको छ भन्ने अनुमान गर्न सकिन्छ। युवाहरूको रोजगारीको खोजीमा वर्षमा 7-7.5 लाख झन्डै 2.5% जनसङ्ख्या देश छोड्नुपर्ने बाध्यता भएको छ, जसमा सबभन्दा बढी मधेस प्रदेशबाट बाहिरिनु पर्ने बाध्यता भएको छ। रोजगारीको वृद्धि र उत्पादन बढाउने प्राथमिकतामा ठोस रूपमा के पनि राखिएको छैन, के पनि हुन सकेको छैन। जुन यो आँकडा जुन गरिएको छ त्यो घटाउन सकिन्छ भन्ने कुरा प्राथमिकतामा छैन। यस आर्थिक वर्ष 5 महिनामा 6 खरब 13 अरब बराबरको रेमिट्यान्स भित्रिएको छ। यही दरले वर्षभरिमा 15 खरब बराबरको रेमिट्यान्स आउनेछ, जुन जिडिपीको 27-28% हुनेछ। यो औपचारिक माध्यमबाट आउने रकम मात्र हो। अनौपचारिक माध्यमबाट र व्यक्ति आफैले साथमा ल्याउने रकम पनि असाध्यै ठुलो छ। यसमा अन्तर्निहित आर्थिक जोखिम र सामाजिक मूल्यका अतिरिक्त यो आयलाई देशले आफ्नो सामाजिक रूपान्तरणमा कसरी लगानी गर्ने भन्ने प्रश्न अहम छ। अनावश्यक खर्च घटाउने घोषणा कागजमै सीमित रह्यो भन्ने मेरो बुझाइ छ। सिद्धान्त र प्राथमिकता 3 महिना अगाडि नआएर भएको होइन। यसरी हुने भए बजेट 45 दिन अगाडि नै आउँछन्, तर समस्या कहाँ हो भने हामी सबलाई थाहा छ। कार्यान्वयन सबभन्दा ठुलो समस्या अहिले कार्यान्वयनमै छ भन्ने हामी व्यापक छलफल गर्दा पनि यो कुराहरू आएको छ। सभामुख महोदय, समीक्षा अवधिसम्म आउँदा पुँजीगत खर्च जम्मा 17.7% मात्र भएको छ। यस्तो हालत हाम्रो यो देशको अवस्था छ। राष्ट्रियताप्रति, सुशासनप्रति, विकासप्रति के पनि यो ठोस प्राथमिकतामा देखिएको छैन। गर्नेछ, गरिनेछ, हुनेछ भन्ने बाहेक यति वर्षभित्र यो भित्र हामी यति दिन सक्छौँ भन्ने एउटा ठोस रूपमा आउनु पर्थ्यो, त्यो कुराहरू छैनन्। योजनाहरू अल्पत्र परेका छन्। कालो पत्रे सडक निर्माणमा वार्षिक लक्ष्य प्रगति जम्मा 12.24% भयो भने 150 पुल निर्माण गर्ने वार्षिक लक्ष्यको जम्मा प्रगति 26.67% मात्र भएको छ। राष्ट्रिय गौरवका योजनाका सम्बन्धमा 116 किलोमिटर सडक र 15 पुलको ठेक्का व्यवस्थापन गर्न अझै बाँकी छ, अझै अल्पत्रमै छन्। निर्माण व्यवसायीहरूले सम्पन्न गरेको कामको भुक्तानी पाउन सकेको छैन। सरकारले सम्झौता गरेर पनि भुक्तानी दिन सकेको छैन। यस प्रकारका समस्याले देशलाई कहाँ पुर्याएको छ। कृषिका 4 आकर्षक नारासहित कुल 26 कार्यक्रम समेटिएका थिए, तर कार्यान्वयन ठिक उल्टो छ। किसानका भुक्तानी रोकेका छन्। यस्तो भुक्तानी 6 अरब पुगेको छ। रासायनिक मल कारखाना स्थापना गर्ने चालु आर्थिक वर्षको बजेटमा भनिएको थियो, तर प्राथमिकतामा पर्न सकेको छैन। कार्यान्वयन कता पुगेको छ के पनि थाहा छैन। यो सिद्धान्त र प्राथमिकताले हाम्रो देशको अर्थतन्त्रको समस्या पहिचान गर्न सकेको छैन, न त समाधान खोजिएको छ। चालु आर्थिक वर्षको बजेटको कार्यान्वयन सम्बन्धमा जे तथ्य सार्वजनिक भएको छ त्यसले के देखाउँछ भने चालु आर्थिक वर्षको बजेट असफल भएको छ। हाम्रो अर्थतन्त्र मन्दीमा छ, सङ्कटमा छ। तर हाम्रो पूर्व अर्थमन्त्रीले भन्नुहुन्थ्यो के भन्ने, अर्थतन्त्र लयमा फर्किँदैछ, राम्रो हुँदैछ। यसरी देशलाई गुमराहमा राख्नु हुँदैन थियो भन्ने मलाई लाग्छ। आर्थिक मन्दीबाट देशलाई निकाल्न सक्ने गरी, समस्याको समाधान दिन सक्ने गरी सिद्धान्त र प्राथमिकतालाई पुनर्लेखन गर्न सक्नुहुन्छ भन्ने मैले अहिले भर्खरै हाम्रा आउनुभएका अर्थमन्त्रीसँग मैले यो अपेक्षा लिएको छु।
3 दिनदेखि नेपालको विभिन्न राष्ट्रिय दैनिकहरू हेरिराखेको छु। नियमित हेर्ने क्रममा 3 दिनदेखि एउटा आशयले हेर्दैछु कि यो सिद्धान्त तथा प्राथमिकताको बारेमा सामाजिक सञ्जालमा र राष्ट्रिय दैनिकमा कति चर्चा भइराखेको छ भनेर हेर्दै गर्दा कतै पाइएन। खासै मान्छेलाई यसको वास्ता रहेनछ। यसको महत्त्व खासै हामीले समाजमा, सञ्जालमा र सञ्चारमा यसको महत्त्व उजागर गर्न सकेको रहेनछौँ। हामी जसको बारेमा चर्चा गर्न चाहिरहेको छौँ, जसको बारेमा आशय पत्रहरू तयार गरिराखेको छौँ, उहाँहरूलाई खासै मतलब रहेनछ यसको बारेमा। भनेको हाम्रो आशय पत्र बनाउने क्रम र यसको हाम्रो आफ्नै उद्देश्यमा र प्रक्रियामा कतै न कतै कमजोरी छ, किनकि जसको लागि हामी काम गर्दैछौँ उहाँहरूलाई खासै वास्ता छैन यसको बारेमा। त्यसैले गर्दाखेरि सुरुमा सैद्धान्तिक रूपमै यो प्रक्रियागत रूपमा सहमति छ, तर यसको महत्त्वमा हामीले स्टेक होल्डर्स कन्सल्टेसन अझै गर्न बाँकी रहेछ।
जसको लागि हामी यो पत्रहरू, यो योजनाहरू, यो सिद्धान्त र प्राथमिकताहरू हामी तयार गर्दैछौँ, उहाँहरूको स्टेक होल्डर्सहरूको यसप्रतिको अनरसिप कसरी हामीले बिल्ड गर्न सक्छौँ भन्ने कुरामा हामीले काम गर्न बाँकी रहेछ। त्यो हाम्रो कमजोरीको रूपमा देखियो। र यसको हेर्दै गर्दाखेरि अर्को पक्ष यसले के के काम गर्ने त भन्ने कुरामा हामी गत वर्षको धेरैवटा पक्षहरूको कपी पेस्ट मात्र गरेको पनि पाइयो। हामीले राष्ट्रिय योजना आयोग भनेर एउटा 16औं पञ्चवर्षीय योजना आयोगको तयारी गरिरहेका छौँ, तर त्यसको डकुमेन्ट हेर्दै गर्दा पहिलो पञ्चवर्षीय योजनाको 20% अझै पनि त्यही फोटोकपी देखिन्छ, जबकि यो 80 वर्षमा कहाँदेखि कहाँ पुग्यो हाम्रो प्राथमिकताहरू, तर हामी किन अझै पनि त्यही प्राथमिकतामा अल्झिरहेको छौँ भनेर केही सुझावहरू पनि यहाँ दिन चाहन्छु। अहिले विश्वको चुनौती र सम्भावनाहरू अनुसार हामीले के के काम गर्नुपर्ने हो, के के काम गर्दाखेरि हामीलाई फाइदा हुन्छ र आवश्यकता छ, त्यस अनुसार केही डकुमेन्टहरू यसमा कमी देखिन्छ। एक त अरूले डकुमेन्ट बनाइदिएपछि त्यसको महत्त्व कमजोर र अर्को पक्षले बनाउँदै गर्दाखेरि त्यो बलियो भन्ने हामीले यो कार्ल मे भन्ने जर्मन राइटर र किरो स्यान्टोस भन्ने इन्डियन राइटरले समान परिकल्पनाले लेखेको एउटा किताब छ, ट्राइबल फिलोसफी भन्ने। पहिला पहिला के हुन्थ्यो रे भने पात खोज्न जानेले मैले पात नखोजिदिए त के लाउँथिस् भनेर सबैको अस्तित्वको अस्वीकार गर्ने र सह अस्तित्वको प्रयास नगर्ने, अभ्यास नगर्ने देखिन्थ्यो। ढुङ्गा खोज्न जानेले मैले ढुङ्गा नल्याए कहाँ खाना पकाउँथिस्, मैले शिकार नगरेको भए के खान्थिस् भनेर सबैले सबैलाई प्रश्न गर्ने। तर मैले मेरो जिम्मेवारी गरेँ, तिमीले तिम्रो जिम्मेवारी पुरा गरिदिएकोमा तिमीप्रति कृतज्ञ छु भन्ने व्यवहार थिएन। अहिले हाम्रो राजनीतिमा पनि त्यही व्यवहार देखिन्छ, अरूले बनाएको सबै गलत, मैले बनाएको सबै सही भनेर। त्यसैले गर्दाखेरि त्यो ट्राइबल फिलोसफीबाट हाम्रो राजनीति बाहिर आउने आवश्यकता पनि देखिन्छ। अनि हामी एउटा समान रूपमा देशको लागि सिद्धान्त र प्राथमिकताको परिकल्पना गरेर अगाडि बढ्न सक्छौँ कि त्यो भनेर अहिलेको समयको आवश्यकता के हो? जस्तै हामी आइटीले निकै नै राम्रो सम्भावना देखाइरहेको छ। भुटानबाट हामी डेटा माइनिङको पावरको युटिलाइजेसन कहाँ हुन्छ भन्ने देख्न सक्छौँ, त्यो यो डकुमेन्टले बोलिराखेको छैन। हामीले हाई अल्टिच्युड स्पोर्ट्स एक्सपिडिसनदेखि लिएर अब हाई अल्टिच्युडमा हामीले डेटा सेन्टर खोल्न दिने हो भने समुद्री सतहको मुनि टेम्परेचरको कारणले गर्दा डेटा सेन्टर खोलिराखेको हामीले ग्लोबल इकोनोमीलाई यता तान्न सक्छौँ, त्यसको बारेमा अलि साइलेन्ट देखिन्छ। अर्को कुरा मलाई एकदमै अचम्म लाग्ने कि यो स्ट्राटेजी प्लानिङहरू, रणनीतिक योजनाहरू बनाउँदै गर्दाखेरि हाम्रो सबै मन्त्रालयका सबै मन्त्री र सचिव एकै ठाउँ गएर क्लोज क्याम्प बसेर वर्षभरिको योजना बनाएको कहिले पनि देख्दिनँ म। सबैले छुट्टै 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 बनाउनुहुन्छ र त्यसपछि बजेटको डकुमेन्टमा मात्र त्यो एक ठाउँमा आएर जम्मा हुन्छ। त्यसैले गर्दा अर्को हामीलाई के चाहिएको छ भने यो इन्टिग्रेटेड प्लानिङ, प्रोजेक्ट प्लानिङ पनि चाहिएको छ कि सबैले एक अर्कासँग समन्वय गरेर विकास योजना बनाउने हो कि, त्यसैले गर्दा 3-3 महिनामा विभिन्न बहानामा त्यो सडक नखनिने हो कि, त्यसैले गर्दा त्यसमा पनि यो साइलेन्ट देखिन्छ। र अर्को ह्युमन डेभलपमेन्टको अहिले भर्खरै आएको युएनडिपीको 2023 र 24 को रिपोर्टले पनि के देखाउँछ भने इन्टरडिपेन्डेन्सी मिसम्यानेज्ड भइराखेको छ ग्लोबल एरिनामा, जसले गर्दा रिसेन्टली 25,000 मान्छे मरिसक्यो र 25 लाख मान्छेले दुःख पाइसक्यो। त्यो बेलामा यो डकुमेन्टले त्यो रिसेन्ट च्यालेन्जेसहरूलाई युएनडिपीको नयाँ रिपोर्टलाई पनि अध्ययन नगरेको र त्यो अनुसार अन्तर्राष्ट्रिय जियोपोलिटिकल एजेन्डालाई अन्डरस्ट्यान्ड गरेर त्यो अनुसारको आफ्नो रणनीति नबनाएको हो कि भन्ने पनि देखाइरहेको छ यसले।